नमस्कार, Brighton Education Career Consultant Private लिमिटेडद्वारा प्रायोजित कार्यक्रम विद्यार्थीको विचारको तेस्रो श्रृङ्खलामा स्वागत छ। म रिना बुढाथोकी। आज हामीसँग आफ्नो विचार र अनुभव सुनाउन दमकमा रहेको सरस्वती माध्यमिक विद्यालयमा प्राविधिक विषय कम्प्युटर इन्जिनियरिङको कक्षा 11मा अध्ययनरत विद्यार्थी अप्सन खनाल उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ होइन, अहिले तपाईँ कक्षा 11मा कम्प्युटर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ होइन, आजको दिनसम्म आइपुग्दा तपाईँलाई यो फिल्ड रोजेकोमा चाहिँ केही सही निर्णय गरे जस्तो लागिरहेछ कि गलत?
यो कम्प्युटर इन्जिनियरिङ स्ट्रिम लिएकोमा चाहिँ मलाई चाहिँ कुनै पनि रिग्रेट छैन। मैले चाहिँ बेस्ट डिसिजन लिए जस्तो लाग्छ, किनकि अब आफ्नो एम कम्प्युटर इन्जिनियर हुने भएपछि चाहिँ यो स्ट्रिम चाहिँ टु बी इन्जिनियर्सहरूको लागि चाहिँ एकदमै सहयोग छ।
यो 4 वर्षे कम्प्युटर इन्जिनियरिङ कोर्सलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ? तपाईँको लागि चाहिँ के हो त यो?
यो 4 वर्षको कोर्स चाहिँ अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट स्टेप्समा छ। सुरुमा बेसिक, त्यसपछि अलिकति हुँदै हुँदै 12सम्ममा चाहिँ अब एउटा इन्जिनियर भएपछि चाहिँ कसरी इन्जिनियरिङ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यो रिलेटेड थ्योरी र प्र्याक्टिकल बोथ वेमा चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट हुन्छ।
अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक,
जहाँ प्रभावकारी आइएल्स, पिटिई क्लास गराउनुका साथै उपयुक्त गन्तव्य र विश्व प्रख्यात कलेजका बारेमा जानकारी अनि उचित परामर्श समेत दिइन्छ।
थप जानकारीका लागि ब्राइटन करियर कन्सल्टेन्ट प्राली, दमक 6, पशुपति मार्ग। फोन नम्बर 023571356, मोबाइल 9852041632।
तपाईँ त अब इन्जिनियरिङकै स्टुडेन्ट है, अहिले नेपालमा चाहिँ कम्प्युटर इन्जिनियरिङको होइन पढाइको अवस्था चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त?
वेल, हाम्रो स्कुलमा चाहिँ धेरैवटा स्कुलमा देखेको छु इन्जिनियरिङ पढेको, तर हाम्रो स्कुलमा चाहिँ धेरै राम्रो छ थियोरिटिकल्ली प्र्याक्टिकल्ली नै भन्नुपर्दा। अनि नेपालमा भन्नुपर्दाखेरि चाहिँ राम्रै छ। अब रोज्न यो इन्जिनियरिङ पढ्छु भन्ने स्टुडेन्टहरूको लागि चाहिँ, अब यो स्ट्रिम पढ्छु भन्नको लागि चाहिँ उनीहरूको लागि एकदम बेस्ट हो, किनकि 9, 10, 11, 12 त बेसिकली जेनरल स्ट्रिम नै मान्छेहरूले रोजेको हुन्छ, यो टेक्निकल थाहा नभएकोहरूलाई। सो यो चाहिँ वान अफ the best भनौँ न।
अब विद्यालयमा तपाईँहरूको पढाइ हुने पाठ्यक्रम बुकहरूमा चाहिँ होइन, तपाईँले अब त्यो बुक पढिरहँदा चाहिँ आफ्नो जीवनमा युज हुने कुराहरू पढिरहेको छु जस्तो लाग्छ कि बेकारमा यत्तिकै केही पढिरहेको छु जस्तो लागिरहेछ?
हामीले पढ्दै गरेकोमा चाहिँ मैले अघि पनि भने थ्योरी र प्र्याक्टिकल बेस्ड हुन्छ। खासमा हामीले चाहिँ अब पढ्दै सँगसँगै पनि हामीले चाहिँ ओजेटी गर्छौँ होइन, अनि जुनले चाहिँ हामीलाई झन् अझै हेल्पफुल हुन्छ। अब आफूले पढेको चिजहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ हामीले ओजेटीमा सिक्छौँ।
अब यो कम्प्युटर इन्जिनियरिङ पढ्ने भइसकेपछि त बुक मात्रै पढेर हुँदैन, त्यसलाई प्र्याक्टिकल चाहियो होइन। त्यसमा प्र्याक्टिकल गर्नको लागि चाहिँ तपाईँहरूको विद्यालयमा प्रयोगशाला, कम्प्युटर, इन्टरनेट जस्ता आधारभूत सुविधाहरू चाहिँ कतिको उपलब्ध छन् त?
हाम्रो स्कुलमा चाहिँ ल्याबहरू 4टा जति छ। फिजिक्स केमिस्ट्री छुट्टै भइहाल्यो, अनि दुईवटा चाहिँ कम्प्युटरको ल्याब छ। वेल, इन्टरनेट स्पिड पनि राम्रै छ। सो हामीलाई चाहिँ प्र्याक्टिकलहरू गर्नुपर्दा चाहिँ त्यसमा कुनै पनि डिफिकल्टिजहरू आउँदैन।
कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि चाहिँ प्रोग्रामिङ, कोडिङ र समस्या समाधान सिपमा चाहिँ कतिको जोड दिएको छ त?
हामीलाई पढाउने टिचर्सहरू चाहिँ एकदमै बेस्ट हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ हामीहरूले सोधेर अनि त्यसपछि त्यसको समस्याको समाधान निकाल्छौँ। साथसाथै अहिले त हामीहरू यतिसम्मको छौँ, सुरुमा जति सक्दो आफूले ट्राई गर्यो त्यो डिबगिङहरू, कोडहरू युज गर्नको लागि। इफ हामीमा भएन भने चाहिँ हामीहरू चाहिँ सरहरू मार्फत जानेछौँ।
अब तपाईँहरूको जस्तो प्राविधिक विषय पढ्ने विद्यार्थीलाई चाहिँ अब बढी चाहिँ आफूले बढी पढ्नुपर्नेवाला प्रेसराइज गराइन्छ होइन, कतिको प्रेसर हुन्छ त, आफूले कतिको पढ्नु पर्दो रहेछ त?
अब पढ्न त सबै स्ट्रिममा पढ्नै पर्छ होइन। अब आफआफ्नो आफूमा डिपेन्ड गर्छ कतिको चाहिँ टार्गेट गर्न सकिन्छ, कति पढेर चाहिँ फुलफिल हुन्छ आफ्नो टार्गेट भनेर।
कक्षा 12 पछि चाहिँ होइन इन्जिनियरिङ पढ्ने, यो कम्प्युटर इन्जिनियरिङ फिल्ड रोज्नेहरूलाई चाहिँ होइन नेपालमै उच्च शिक्षा वा रोजगारीको स्पष्ट बाटो देखिन्छ कि देखिँदैन?
अफकोर्स देखिन्छ। हामीले यो 12सम्ममा पढ्दाखेरि लगभग हामीलाई इन्जिनियरिङको नलेज थाहा भएको हुन्छ। अनि हाम्रो नगरपालिकामा चाहिँ कम्प्युटर अपरेटर वाडाहरूमा हुन्छ, त्यो चाहिँ हामीहरूले +2 सकेपछि त्यसमा भिड्दा हुन्छ, नत्र अरू अरू पनि छ, जस्तै आर्मीहरूमा अनि प्रहरीहरूतिर भिड्दा भयो, अनि लोकसेवामा पनि, लोकसेवा पास गरेर पनि त्यही कम्प्युटर अपरेटरहरू भएरै हामीहरूले पनि काम गर्न सक्छौँ।
प्राविधिक विषय पढ्ने विद्यार्थीलाई राज्यको नीति, छात्रवृत्ति वा प्रोत्साहन पर्याप्त भइरहेको छ कि छैन?
छ, जस्तै हाम्रो रिसेन्टली अस्ति नै देवी माविमा प्रोग्राम अर्गनाइज भएको थियो। अब त्यसमा चाहिँ आफ्नो क्रिएटिभिटी इन्भल्भ गरेर हामीले पढ्ने सब्जेक्ट्स हार्डवेयर, सिआरएम जस्तो सब्जेक्ट्सहरूलाई युज गरेर अनि हामीले प्रोजेक्ट्सहरू बनाएको थियौँ, त्यो हामीले त्यहाँ गएर सो गऱ्यौँ। सो त्यो पनि ठिकै छ।
अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक,
जहाँ प्रभावकारी आइएल्स, पीटीई क्लास गराउनुका साथै उपयुक्त गन्तव्य र विश्व प्रख्यात कलेजका बारेमा जानकारी अनि उचित परामर्श समेत दिइन्छ।
थप जानकारीका लागि ब्राइटन करियर कन्सल्टेन्ट प्राली, दमक 6, पशुपति मार्ग। फोन नम्बर 023571356, मोबाइल 9852041632।
अब यो प्राविधिक विषय पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब ओजेटी पनि गराइन्छ हैन? यो ओजेटी चाहिँ खासमा हैन, ओजेटी गर्ने विद्यार्थीलाई चाहिँ के फाइदा हुन्छ ओजेटीले जस्तो लाग्छ?
अब मान्छेहरू इन्जिनियरिङ पढ्ने भनेर भन्छन् है, अब उनीहरू अब थ्योरी बेसमा जान्छन्। अब कुन कुन स्कुलहरूले त अब ह्यान्ड रिटन कोड्सहरू गराउनुहुन्छ है, त्यसो हुँदाखेरि अब कोड त लेखिन्छ, तर यो कोड अब पछि वेबसाइट बिल्डअप गर्ने बेलामा चाहिँ के युज गर्ने, त्यो डाइरेक्ट कोड लेखेर त भएन नि त। हामीलाई बेसिक पढाउने भनेको त्यही प्लस कसरी गर्ने, माइनस कसरी गर्ने, कोड अनुसार लुपहरू युज गर्ने गरेर भनिन्छ। तर ओजेटीमा चाहिँ जस्ट सुरुदेखि नै वेबसाइट कसरी बनाइन्छ, वेबसाइटको होस्टिङको कुरादेखि लिएर इच एन्ड एभ्रिथिङ ओजेटीमा हामीहरूले गरिन्छ। खासमा ओजेटीमा हामीलाई सिकाउने पनि होइन, तिमीहरू गर भनेर छोडिदिने हो, अनि त्यसपछि आफै गर्ने हो, केही समस्या आएमा मात्रै सोध्ने हो।
अब अहिले तपाईँको विद्यालयमा भइरहेको पढाइको प्रणालीले चाहिँ हैन इनोभेसन, स्टार्टअप वा आफूले नै केही क्रिएटिभ सोच गरेर केही विकास गर्नको लागि चाहिँ कतिको सहयोग गरिरहेको छ जस्तो लाग्छ?
जस्तै मैले ओजेटीमा मेरो क्लबको वेबसाइट बनाएको थिएँ। अहिलेसम्म त मैले उसलाई रन गरेको छैन, त्यही पनि म त्यसमै लागि परिरहेको छु। अब आफूलाई पनि सजिलो भयो नि त, आफ्नो अब त्यही वेबसाइट अरूलाई कसैलाई बनाइदिँदाखेरि चार्जेसहरू लिनुहुन्छ है। अब मैले पढेको भनेर अब म आफ्नै कामको लागि, अब आफैको लागि एउटा वेबसाइट बनाएर चाहिँ प्रेजेन्ट गर्छु। त्यसो हुँदाखेरि चाहिँ अब आफ्नो स्किल्स पनि सो गरियो, साथसाथै आफ्नो क्लबको वेबसाइटलाई पनि रिप्रेजेन्ट गरियो।
अब यो पढिरहँदा चाहिँ हैन अभिभावक र समाजले चाहिँ प्राविधिक विषयलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ त, माथि छ कि मुनि?
अभिभावक वा समाजले हेर्ने दृष्टिकोण चाहिँ धेरै नै राम्रो छ। अब कस्तो हुन्छ भन्दाखेरि आफ्नो नानी बाबुहरूले चाहिँ प्राविधिक विषय पढिदियोस् भन्नुहुन्छ। जस्तै मेरै साथीहरू पनि अलिक टाढा टाढाकाहरू कोठा भाडा लिएर उनीहरू त्यसरी पढेका छन् भनेपछि अभिभावकहरूले चाहिँ भर्सक मेरो नानी बाबुले चाहिँ प्राविधिक धार नै पढोस् भनेर चाहिँ विचार हुन्छ। अनि जे भए पनि उच्च सकारात्मक सोचै छ प्राविधिक विषयमा चाहिँ।
त्यो तपाईँले भन्नुभयो अलिकति अभिभावकले चाहिँ अब आफ्नो बच्चाले यो प्राविधिक विषय नै रोजोस् जस्तो लाग्छ भन्नुभयो। कतिजनाको प्यारेन्ट्सले चाहिँ अलिकति फोर्सै गरेर पनि आफ्नो बच्चालाई पढाउन खोजिराख्नु भएको हुन्छ होइन प्राविधिक विषय हो, त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भनेर कस्तो रिजल्ट आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब इफ अब आफूलाई पढ्न मन छ र प्यारेन्ट्सहरूले पनि पढ भनिदिन्छ नि त, it's okay होइन। अब त्यो चाहिँ अब प्यारेन्ट्सहरूले पनि बुझिदिनुपर्छ आफ्नो नानी बाबुलाई चाहिँ के सब्जेक्ट रोज्दाखेरि चाहिँ ठिक हुन्छ भनेर। प्रायः सबै अभिभावकहरूले साइन्स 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 भन्नुहुन्छ, जसलाई चाहिँ अर्थोकै पढ्न मन छ, त्यस्तो चाहिँ नगरिदिनुहोस् होइन। अनि एकचोटि आफ्नो चाइल्डलाई सोध्ने के पढ्न मन छ, के हुन मन छ, त्यसो हुँदाखेरि चाहिँ उसलाई जे हुन मन छ त्यही बेसमा चाहिँ उसलाई त्यही स्ट्रिम चुज गर्न लगाउनुपर्छ।
प्राविधिक विषय पढ्ने विद्यार्थीलाई चाहिँ हैन तपाईँको विद्यालयमा अतिरिक्त क्रियाकलापहरू गर्नमा चाहिँ कतिको समावेश गराइन्छ त?
वेल, हाम्रो सरस्वती सेकेन्डरी स्कुलमा चाहिँ हाम्रो टेक्निकल स्ट्रिमबाट चाहिँ म्याक्सिमम् सबैजना नै जस्तै क्विज, पब्लिक स्पिकिङ, यता ट्रेनिङहरूमा चाहिँ प्रायः हामी प्राविधिककै विद्यार्थीहरू समावेश गरिनेछ। साधारण धार तर्फबाट पनि जानुहुन्छ, तर अब टेक्निकल भनेपछि प्रेसराइज पढ पढ भन्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ हुँदैन। हामीलाई चाहिँ अब पढ भन्ने सँगसँगै अरू अरू एक्स्ट्रा नलेजहरू पनि हुनुपर्छ भनेर चाहिँ हामीलाई हाम्रो स्कुलले चाहिँ त्यसरी आउट बाहिरतिर पठाइराख्नुहुन्छ।
तपाईँले रोज्नु भएको विषय कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि चाहिँ हैन आफ्नो फ्युचर कस्तो हुन्छ भनेर देख्नुभएको छ तपाईँले? आफ्नो दृष्टिकोणमा आफूले सोचेको इमेजिनेसनमा चाहिँ तपाईँले कस्तो सोच्नुभएको छ त?
अब कम्प्युटर इन्जिनियर हुन्छु भनेरै मैले यो फ्याकल्टी लिएको हो। मलाई यसमा अहिलेसम्म कुनै पनि रिग्रेट्स छैन। अब अहिलेसम्म क्लास 11 सम्म पढुन्जेलमा त अब इन्जिनियर भएपछिको आइडिया नलेजहरू चाहिँ मलाई मजाले मतलब स्पष्ट रूपले मलाई थाहा भइसक्यो कि कस्तो गर्दा चाहिँ के हुन्छ। मान्छेहरूले ब्याचलरमा यो सब्जेक्ट्सहरू पढ्नुहुन्छ है, हामीले पढ्ने C programming, C++, Java, C#, DBMS जस्तो सब्जेक्ट्सहरू ब्याचलरमा पढ्नुहुन्छ। हामीले त्यही कोर्स अहिले 9, 10, 11, 12 मा पढ्दाखेरि अब पछि पछि गएर चाहिँ हामीलाई एकदमै हेल्पफुल हुनेछ कि पछि मेरो एमलाई पुरा गर्नको लागि चाहिँ यो स्ट्रिमले मलाई धेरै नै हेल्प गरेको छ।
यो कम्प्युटर इन्जिनियरिङको फिल्डमा चाहिँ हैन नेपालमा भविष्यमा चाहिँ कतिको अवसरहरू देखिराख्नु भएको छ त तपाईँ?
अवसरहरू जस्तै एनसेल, एनटिसी जस्तो प्लेटफर्महरूमा पनि काम गर्न सकियो। अब डिजिटल्ली भन्नुपर्दा ई सेवा, खल्ती एपहरूमा पनि अब इन्जिनियरहरू नै त चाहिन्छ नि, अब यो प्रोग्रामिङहरू राम्रो गर्नेहरू अनि त्यस्तै त्यस्तैहरू। मैले अघि पनि भने नगरपालिकाहरूमा कम्प्युटर अपरेटरको त्यो कम्प्युटर अपरेटर बन्न पनि सकियो। त्यही भएर यो स्ट्रिमले चाहिँ धेरै नै हेल्प गरेको छ।
अब यो कम्प्युटर इन्जिनियरिङमा अलिकति इन्ट्रेस्ट हुने मान्छे हैन, यो यही फ्युचरमा गर्छु भनेर इन्ट्रेस्ट हुने मान्छेहरूले चाहिँ कतिजना विद्यार्थीहरूलाई चाहिँ अलिकति झकझक हुन्छ क्या, यो पढौँ कि नपढौँ होला जस्तो लागेर हैन। तपाईँ चाहिँ अब त्यस्तो खालको विद्यार्थीहरूलाई पढ्न चाहने तर अब पढौँ कि नपढौँ भइरहेको विद्यार्थीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
वेल, अब पढ्ने एकदमै इच्छा छ भने चाहिँ यो स्ट्रिम, यो यस्तो अपर्च्युनिटीलाई चाहिँ मिस नगरौँ, किनकि ब्याचलरमा पढ्ने जस्तो सब्जेक्ट्सहरू चाहिँ हामीहरू अहिले 9, 10, 11, 12 मा लगभग 70% जतिको नलेज एडप्ट गर्न सक्छौँ भने why not, of course पढ्नै पर्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ हैन। अन्त्यमा नेपालमा कम्प्युटर इन्जिनियरिङ जस्ता प्राविधिक विषयको गुणस्तर सुधार गर्न चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
हामीले पढेको सब्जेक्ट्सहरूमा अझै पनि थप केही सब्जेक्ट्सहरूलाई हालिदिनु भयो भने अझै प्र्याक्टिकल, थ्योरी प्र्याक्टिकल ब्यालेन्स छ, तर अझ प्र्याक्टिकल्ली हामीले अझै मजाले गऱ्यौँ भने चाहिँ अब टु बी इन्जिनियर्सहरूको लागि चाहिँ एकदमै बेस्ट हुनेछ।
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
यसका साथै आजको विद्यार्थीको विचारको यो श्रृङ्खला यही समाप्त भएको छ। अर्को श्रृङ्खलामा हामी अर्कै विद्यार्थीको विचार लिएर आउने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अस्ट्रेलिया, युके, युएसए, क्यानाडा र न्युजिल्यान्डमा अध्ययन गर्न जान चाहनेका लागि ब्राइटन करियर कन्सल्टेन्ट दमक,
जहाँ प्रभावकारी आइएल्स, पीटीई क्लास गराउनुका साथै उपयुक्त गन्तव्य र विश्व प्रख्यात कलेजका बारेमा जानकारी अनि उचित परामर्श समेत दिइन्छ।
थप जानकारीका लागि ब्राइटन करियर कन्सल्टेन्ट प्राली, दमक 6, पशुपति मार्ग। फोन नम्बर 023571356, मोबाइल 9852041632।